So let me start by saying you are not enough. You, I can see some of you there. Yes, you are not enough. ओए त मान्छे लायकको छैनस् है। सो यो जुन यो स्टेटमेन्ट छ नि, यो अब जताततै आइरहेको थियो, म यहाँ स्टोरी यल गर्न आउँदा। सो यो स्टेटमेन्ट जहाँ पनि हामीले सुनिरहेछौँ, यो जसले पनि हामीलाई भनिरहेछ, ओए त लायक छैनस् है भनेर। सो यो स्टेटमेन्ट कस्तो भन्यो भने हामीलाई हिस्ट्री थाहा छ स्टेटमेन्टको। सो यो म तपाईँहरूलाई के कथा, यो एउटा केही जमानामा के भए रहेछ है, यो ओए त लायक छैनस्, you're not enough भनेर चाहिँ यो केही वर्ष अगाडि यो जन्म्या रहेछ यो कुरा। कसरी भनेपछि एका देशमा दुईटा, अब के भने एउटा केटा एउटा केटी थियो, दुईजनालाई लभ परेछ होइन। यस्तो लभ परेछ कि जुनको ज्योति ल्याइदिन्छु तिम्रो लागि मरिदिन्छु वाला गीत त नेसनल एन्थम भइसकेछ उनीहरूको। त्यस्तो नेसनल एन्थम, त्यस्तो लभ परिसकेका मान्छेहरूले ब्रेकअप सङ, स्याड सङ, कसैले देख्यो भने के भन्छ वाला सङ, ऊ अरूसँग लाग्यो भने सुन्ने सङ त उनीहरूले कहिले वास्तै गरेनन्। उनीहरूको यस्तो लभ परेछ, यस्तो लभ परेछ। लभ परेपछि चाहिँ नि केटाले केटीलाई के भनेछ भने, सुन न, अब त लभ खतरा पर्यो, अब बिहा गर्ने कि क्या हो कसो भनेर भनेछ। केटी नि दङ्ग, गरौँ न त भनेर भनिछ। अनि दुईजनाले भएभरको लभ स्टोरी गीत त सुनेछन्, तर के भयो भने यहाँ जब केटाले गएर घरमा भनेछ, अनि घरको मान्छेहरूले तैँले एउटा गीत सुने खास कि छैनस् भनेर भन्दैछ। छोराले के भन्यो भन्दा, उसले छोएको पानी चल्दैन, उसले छोएको पानी चल्दैन भनेर भन्दैछ। केटालाई तनाव, ल यस्तो पनि हुँदो रहेछ, आफूले त माया मात्रै गर्यो, बुवा आमाले त घरको मान्छेले त यस्तो गीत पो गाएर सुनाइदियो भनेर भन्यो। सिधा कुरा के भयो भने घरको मान्छेहरूले उनीहरूलाई अपनाएनन्, अब नमस्कार गर्दैन घरको मान्छेहरूले। किन नमस्कार गर्दैन भनेपछि घरको मान्छेहरूलाई एउटा सोसाइटीले स्ट्यान्डर्ड दिएर रहेछ उनीहरूको, होइन, अब त्यो जुन जमानामा भएको थियो सोसाइटीले यिनीहरू तिमीहरूको घरको लायक, तिमीहरू समाजमा बस्ने लायक हुँदैन है यदि त्यो दुईजनाले बिहा गर्यो भने भनेर भन्दैछ। अब केटा, अब घरको मान्छेले डराएन, अनि घरको मान्छेले छोरा तिम्रो लभ चाहिँ लायक भएन हाम्रो लागि भनेर भन्दैछ। अब छोरालाई पनि ल भनेर अब के गर्ने, अब केटी त भएर ल्याइसक्यो, अब के गर्ने गर्ने। अनि केटा केटी त अब घरमा अपनाएपछि उनीहरू बाहिर गएछन्। अनि यस्तै ठुलो रुखको तल, अब पहिला त त्यतैतिर हुन्थ्यो नि त, अब घर नभएपछि कहाँ जाने। अनि दुईजना बसेर डिस्कस गरेछ, बुढा केटाकेटीको पुरै वाइल्ड झगडा परेछ। अब पहिला चाहिँ माया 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 भने अब मायाले खान दिँदैन, लाउन दिँदैन, बस्न दिँदैन, होइन, त्यतिले पुग्दैन। अनि दुईजनाले चाहिँ कन्भर्सेसन गर्दा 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 पुरै झगडा परेछ है। पहिला चाहिँ यस्तो यस्तो गरिदिन्छु रे, अहिले आएर यति पनि छैन भनेर पुरा झगडा गरेर झगडा पऱ्यो पऱ्यो पऱ्यो। अनि त्यसपछि अलिकति काम भएपछि दुईजनाले के डिसाइड गर्यो भने ल ठिकै छ, यसपालि त ज्यान जाला छोड्दिनँ, यो कुरा भन्दै सबैलाई भनेर एडजस्ट गरेर अब जीवन बिताउँ भनेर डिसाइड गरेन्। ल हुन्छ भनेर अनि उनीहरूले अब यसो यसो एउटा कोठा खोजेन्, भाडामा गएर बसेन्, अब रेन्टमा बसेन्, अब यताउता गरेर एडजस्ट गरेर बस्न थालेन्। अब भर्खर बस्दैछन्, भर्खर अब दुःखमै छन्, बच्चा पाइदिएर हेत्तेरी, यहाँ हेर है दुःख, यसै त दुःख नै दुःख छ यहाँ, उनीहरूलाई बस्नलाई तिन छाक खान पुग्ने छ छैन टेन्सन छ, बच्चा पाइदियो। अब बच्चा त भयो, केटाले चाहिँ कता कता आफ्नो घरको मान्छेहरूलाई फकाउन कोसिस गरिरहेको थियो क्या, बुवा आमालाई चाहिँ होइन अब गरौँ न, मान्नु न भनेर। केटीको फ्यामिली त नो नै भनिदिइसकेको थियो कि, अब टेन्सन तनाव यहाँ। अनि केटाले कसो तसो गरेर छोरी भइसक्यो भने घरको मान्छेलाई ठिकै छ नि त, तेरो छोरी भइसक्यो, त्यति कठोर पनि छैन, आखिर बुवा आमा नै हो, अनि लिएर आऊ भनेर भने छोरी चाहिँ लिएर आयो। पहिला चाहिँ बुढाले चाहिँ आफ्नो बुढीलाई के भनेछ नि त्यो कपालले, अब उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन है, उनीहरू बुढाबुढी हो। अनि बुढाले के भनेछ भने, बुढी म छोरीलाई चाहिँ लिएर जान्छु, म कुरा मिलाउँदैछु, एक दिन म तिमीलाई पनि लिएर आउँछु भनेर भनेछ। अनि बुढाले छोरीलाई लिएर आएछ। अनि लिएर आएर यसै के टाइम पछि चाहिँ बुढा केटाको चाहिँ बुवा आमाले पनि ल ल तिम्रो बुढी पनि लिएर अब जे हुनु थियो भइहाल्यो भनेर पास्ट is past भनेर छोडिदियो भनेर भने। केटी पनि घर आई। अनि केटीले घर बुढी आफ्नो बुढी घर आएपछि बुढीले बुढाले एक्साइटेड भएर, आहा बुढा अब फाइनली म छोरीसँग यहाँ बस्न पाउँछु, आज छोरीलाई स्कुल म पठाउँछु, खै एड्रेस लिएर आऊ भनेर भन्यो। यहाँ बुढाले के गरेछ भने बुढाले आफ्नो बुढीलाई गफ हाने रहेछ, मैले हाम्रो छोरी एकदम खतरा स्कुल जान्छे, खतरा यो गर्छे, खतरा त्यो गर्छे भनेर गफ हान्दैछ। बुढीले ड्रेस माग्यो, बुढालाई तनाव, किनभने बुढाले आफ्नो छोरीलाई चाहिँ सरकारी स्कुल हाले रहेछ, पैसा थिएन केही थिएन रहेछ होइन। अब बुढाको त्यही त हो नि, ताल कहाँ त्यो फिल्ममा जस्तो हुन्छ, लभ पऱ्यो अनि त्यसपछि हामी मेहनत गरे जस्तो गऱ्यो, बिहानदेखि बेलुका मेहनत, अनि एक महिनापछि धनी, कहाँ त्यस्तो हुन्छ रियल लाइफमा, हुँदैन नि त। अनि त्यस्तो भएछ दुईजनाको।
अनि बुढीले चाहिँ के भयो, उसले के अरे के बुढालाई चाहिँ ल्याउ न ल्याउ, लुगा ल्याउ न ल्याउ भने भने बुढाले चाहिँ डरायो। फेरि बुढी अलिक रिस कडा भारी बुढी रहेछ क्या। अनि बुढाले डराइदिएर सुन न मेरो प्रियती, मेरो कुरा सुन न अरे है। अनि बुढीले के भयो भनेर भन्यो भने एक्चुली के भयो भने हाम्रो त्यो छोरी छ नि पढ्छे, एकदम पढ्छे, एकदम खतरा ज्ञानी पनि छे, तर अलिकति पीबाट प्राइभेट चाहिँ होइन, पीबाट पब्लिक स्कुल चाहिँ जान्छे भनेर भनिदियो। अनि बुढीले चाहिँ अब पुरा अब बुढालाई टेन्सन भयो, बुढीले झप्पिट्ने भयो भनेर। अनि बुढीले हाँसेर के भन्यो भने नि, हामीले अब यस्तो डिसिजन लिएपछि हामीलाई समाजले लायक छैन भनेपछि स्कुलकोहरूले पनि हामीसँग पैसा छैन भने त कहाँबाट लायक छ भनेर भन्छ त, पब्लिक स्कुलै जान्छ नि छोरी, तर पढ्ने is important भनेर भनिदिएर बुढीले। बुढा त अचम्म, आमा मैले त देवीसँगै बिहा गरेको छु भन्नेवाला बुढाको त रियलाइजेसन भएछ। अनि त्यसपछि बुढाबुढीको त यहाँ पुरा अब लभ परिरहेछ, अझै लभै परिरहेको क्या बुढाबुढीको यस्तो भने उनीहरूले बिर्सिनु उनीहरूको छोरी पनि छ भनेर। अनि यो छोरी चाहिँ के भएछ भने यो स्कुल जान्थे। अनि यो छोरी चाहिँ फेरि कस्तो के अब यस्तो खतरनाक अब लभ गरेको बुवा आमाको छोरी, सानी छोरी, ऊ पब्लिक स्कुल जाँदी रहेछ। अनि ऊ पब्लिक स्कुल जाँदाखेरि उसको छरछिमेक साथी अब यस्तै कजन रिलेटिभ उनीहरू चाहिँ टक्क टाई साई लाएर बेल्ट सेट लाएर ब्याग स्याग ब्याग पनि बोक्ने, टिफिन पनि आउँछ नि एकदम त्यो एकदम फ्यान्सी टिफिन के अट्ने चाहिँ के होइन तर स्टिल फ्यान्सी हुन्छ नि, हो त्यस्तो टिफिन होइन। अनि त्यसपछि पानीको बोतल अनि एकदम यो र के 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 पेन्सिल बोकेर जाने। अनि जहिले पनि जाँदाखेरि चाहिँ यतापट्टि प्राइभेट स्कुल खतरा अनि यताखेरि चाहिँ पब्लिक स्कुल रहेछ। अनि त्यसपछि के भयो भने अनि त्यो केटीलाई चाहिँ जहिले पनि साथीहरूले जिस्काउने रे क्या, ओइ तेरो थाहा छ मम्मी ड्याडी त लायक होइन रहेछन् भन्छन् भनेर भन्यो। केटीले तँलाई कसरी थाहा भन्दा हामीलाई थाहा हुँदैन, हामी तेरो छिमेकी भनेर भने। केटीलाई बच्चालाई चाहिँ जिस्काउन थालिरहेको क्या, यस्तो जिस्काउन थाल्यो, यस्तो केटीलाई चाहिँ यस्तो रिस उठ्यो, आज म घर गएर मेरो बुवा आमालाई झगडा गर्छु, आफू टाई पनि लाउनु पाउँदैन, बेल्ट पनि लाउनु पाउँदैन, इङ्ग्लिस पनि बोल्न आउँदैन, के पनि गर्न आउँदैन, अनि त्यसको माथि यो बच्चा बुच्चीहरूले हेप्छन् भनेर आफै बच्चा भएर फेरि आफ्नै साथीहरूलाई बच्चा बुच्ची रे है। अनि आज गएर म वाइल्ड झगडा गर्छु मेरो बुवा आमासँग, अनि कसरी मान्छेले मलाई लायक छैनस् भन्न मिल्छ, त यो not enough भनेर भन्न मिल्छ भनेर आज गएर झगडा गर्छु भनेर पुरा बच्चाले प्लान स्यान गरेर डिसाइड गरेर गइछ घर। अनि घर गएपछि आज बुवा आमालाई सँगै आउँथ्यो, अनि मैले जानेको छु भनेर भने। अनि केटी पर्खिरहेको थियो। अब उनीहरूलाई चाहिँ घर त अपनाएको थिएन, तर कसरी अपनाएको थिएन भनेपछि एउटा कोठा दिएको थियो, त्यो एउटा कोठामा बेडमा चाहिँ उसको बुवा र आमा सुत्ने, अनि यतापट्टि चाहिँ छोरीलाई भुइँमा सुताउने। सो त्यस्तो थियो। अब मिलाइदियो, कहिले बेडमा कहिले त्यस्तो, छोरीलाई हेप्या होइन भुइँमा सुताउनुलाई, फेरि correct, let me correct you. अनि त्यसपछि के भएछ भने छोरीले बुवा आयो भने बुवाले सुटुक्क आफ्नो आमालाई मैले मेरो बुढीलाई गिफ्ट ल्याइदिएछु भनेर सुटुक्क दिएछन्। अनि छोरीले के हो त्यो गिफ्ट मलाई पनि दियो भन्दा नि आमाले चाहिँ छोरीलाई कहाँ तिम्रो उमेर भएको छैन, तिमी लायकको छैनौ भनेर आमाले छोरीलाई भनिदिएर, सबैले त भनिरहेको थियो, आमाले पनि छोरीलाई लास्टमा गएर तिमी लायकको छैनौ भनेर भनिदियो। अनि त्यो भएपछि छोरीलाई यस्तो पारा सन्केछ, यस्तो पारा सन्केछ, अनि छोरीले आफ्नो आमाको त्यो सिरक यस्तो तानेर हेरी चाहिँ के चाहिँ लुकायो ल म लायकको छुइनँ भन्दाखेरि चाहिँ उसको आमाको हातमा एउटा औषधिको बट्टा रहेछ क्या, औषधि रहेछ, आमालाई सन्चो रहेन रहेछ नि, बुवाले चाहिँ लुकेर ल्याएर दिएर रहेछ। अनि उसको आमाले के भनेछ भने मलाई अलिकति प्रब्लम छ, त्यही भएर चाहिँ मैले यो औषधि लुकाएको, त्यही भएर तिमी खाने लायकको छैनौ भनेर भनेर भनेछ। अनि त्यो बच्चालाई त एकदम इन्लाइटिङ के भएछ भने ए तिमी लायकको छैनौ, you are not enough, त्यो मान्छेहरूले भन्दो रहेछ जसको चाहिँ आफ्नो लाइफमा प्रब्लम रहेछ नि, त्यसको लागि औषधि खाँदो रहेछ, त्यही भएर you are not enough भन्दो रहेछ भनेर त्यो बच्चाले बुझ्यो। अनि त्यो बच्चाले त्यो बुझ्दै गएपछि त ए मैले त रङ कुरा पो सुधारेको छु, you are not enough त त्यो मान्छेले भन्ने, उस भए अब यो गलत रहेछ मेरो सोचाइ भनेर त्यो सानो बच्चाले अब त्यसरी नै बुझ्यो। अब बुवा आमाले कसरी भन्छन् त्यो बच्चाले त्यसरी बुझ्यो। उमेर बित्दै गयो, त्यो बच्ची ठुलो हुँदै गयो। त्यो बुवा आमाले अब जे सिकाएको थियो त्यो केटीले त्यही सिकिरहेको थियो। समयवश सर्कमस्टान्सेसले जुन चाहिँ बुवा आमा you are not enough, तिमीहरू लायक छैनौ यो सोसाइटीको भनेको थिएन, त्यो बुवा आमा मेरो बुवा आमा हो। मेरो आमा राई, मेरो पापा बाहुन। र त्यो छोरी जो बच्चा बेलादेखि यति स्मार्ट थिए, ओभर स्मार्ट हुनुभएको थियो, त्यो छोरी म। सो यो कथा, यो you're not enough, you are not enough, ओइ त सक्दैनस् भन्ने कथा मेरो कथा। यसको त्यही भएर फाउन्डेसन नि मैले बनाएँ, कपिराइट मेरो लागिसक्यो, अब कसैले भन्नु मिल्दैन, त्यस्तो होइन। So you are not enough चाहिँ मैले बच्चा बेलामा के भनेर सिकाएको थिएँ भने मान्छेहरूले प्रब्लम आफ्नो लुकाउनुको लागि अर्को मान्छेलाई you are not enough भन्दो रहेछ भनेर मेरो बच्चा दिमागले लिइसकेको थियो। अनि म ठुलो हुँदै गएँ, मेरो लाइफमा धेरै सिचुएसन्सहरू आउँदै गयो, सबैले चाहिँ ओहो यार तिमी यस्तो यस्तो खतरा बोल्ने यार यहाँ भनेर भन्नुभयो। तर त्योभन्दा अगाडि मेरो लाइफमा के भएको थियो नि, बोल्न सोल्न आउँदैन, बोल्नुपर्छ भाग भनेर भगाइदिन्थ्यो क्या मलाई मान्छेहरूले।
अनि "You are not enough." मैले चाहिँ, ओ, यसले मलाई "you're not enough" भने, ल ल ल, अब त्यो भनेपछि म I can practice speaking भनेर मैले बोल्न सिकेँ। अनि त्यसपछि मेरो फर्स्ट टाइम अनि पिरियड्स भयो। पिरियड्स भएपछि 13 दिन मलाई लुकाइदियो। अनि 13 दिन लुकाइदिएपछि मलाई खासै त्यस्तो यो नछौ, यसलाई नछौ, ऐना नहेर, यो सबै सिकायो होइन। अब म आदि बाहुनै हो नि त, मान्नु पर्यो। अनि यो सबै मान्दाखेरि के भयो भने, अनि 13 दिनको पूजा भयो, अनि मलाई पण्डितजी आउनुभयो, अनि मलाई यस्तो यस्तो हात गरेर घाम हेर्न लगाउनु भयो। यो घाम हेरेर जस्तै पुरा, यो म अहिले गर्न आउँदैन, मैले बिर्सिसकेँ, हेर्न लाउनु भयो। 13 दिन भयो, म स्कुल गएँ। स्कुल जान्छु, त्यसपछि मेरो स्कुल गएपछि फर्स्ट टाइम पिरियड्स भयो। अनि म पिरियड्स भएपछि म यस्तो हात बनाएर घाम हेर्दैछु क्या। अनि मैले फेरि सोचेँ, हे भगवान्, यो चिज यदि कामै लाग्दैन, मलाई सिकाए चाहिँ किन भयो है। फर्स्ट थिङ, 13 दिनमा मलाई यो नछु त्यो नछुने थियो, मेरो पिरियड्समा एउटा केही काम लागेन। एन्ड I was like, हामीलाई कस्तो सजिलो छ लल्लु बनाउनको लागि, जे सिकाइदियो हामीले सिकाएको छ के। लाइक लिटरली मैले लाइफमा सोचेँ कि किन चाहिँ यो जब म पिरियड्समा हुँदाखेरि मेरो बडीको बारेमा मलाई सिकाउँदैन, मलाई प्याड लाउन आइरहेको छैन, मलाई त्यो नसिकाइकन मलाई हात बनाएर घाम हेर्न सिकाइरहेछ। हे भगवान्, त्यो त म चस्मा लगाएर, म सनग्लासेस लगाएर नि घाम हेरिदिइहाल्छु नि भने, त्यो त प्रब्लमै भएन नि। त्यहाँ एउटा ठुलो क्वेसन आयो मेरो लाइफमा। अनि मैले के डिसाइड गरेँ भने, म जब एउटा उमेर पुग्छु, अलिकति ठुलो हुन्छु, म आफू जस्तै नै क्वेसन्स भएको केटीहरूलाई गएर भन्छु, सुन, तिमीलाई भन्छ पिरियड्स भएपछि तिमी यो गर्न लायकको हुँदैनौ, तिमी यो गर्न लायकको हुँदैन, you're not enough, so नसुन। यसो फिल्टर लाएर कानमा फिल्टर राख्ने, चियाको चाल्ने राख्ने, कुरा सुन्ने, अनि सबैजना यसरी फ्याँकिदिने, कुरा नसुन्ने। आफ्नो जिउमा के हुन्छ आफैले पहिला थाहा पाउनुपर्छ भनेर चाहिँ त्यसरी मेरो जर्नी चाहिँ एज अडोलेसेन्ट गर्ल्सहरूलाई मेन्स्ट्रुअल हाइजिनको क्लासेस दिएर स्टार्ट भयो। त्यो गर्दा गर्दा अब कहाँ पुग्थ्यो होइन। अनि मेरो इङ्ग्लिस खासै राम्रो थिएन, because मेरो कुनै समय पब्लिक स्कुलमा पढाएँ म है, P for public, P for private. So त्यो पढ्दाखेरि "Your English is not good है, you're not capable, you cannot speak" भनेर प्राइभेट स्कुलमा त के हुन्थ्यो भने, अब हाम्रो नेपाल कस्तो छ भने प्राइभेट स्कुलमा गएर तिमी नेपाली बोल, तिमीलाई 25 रुपियाँ फाइन लाउनुपर्छ। नेपाली स्कुलमा गएर बोलेर नेपाली सिकिन्छ, लास्टमा गएर यो कस्तो इङ्ग्लिसमा बोल्छ त कामै नलाग्ने नेपाली भनेर भन्छ है। अब त्यस्तो छ सिस्टम हाम्रो, रमाइलो सिस्टम छ। अनि त्यस्तो सबै चिजको प्रब्लम, उसको "you're not enough" जसले भन्थ्यो नि, उसको लागि त्यो भनेको, ए, you're not enough, I'm not enough, so मैले गर्नुपर्छ, मैले गर्नु। सो उसको लाइफमा उसले के के गर्नुपर्छ, जो जो मान्छेले उसलाई "you're not enough" भन्यो नि, त्यहाँबाट गोल्सहरू आयो क्या। नर्मली हाम्रो लाइफमा के हुन्छ, हामी डिसाइड गर्छौँ नि हामीलाई के चाहिएको छ, मलाई के हुनु छ। तर मेरो लाइफमा "you're not enough" जति पनि भयो नि, त्यो अरूले मेरो लागि डिसाइड गरिदियो। म मिस नेपालमा जान्छु भनेर मान्छेहरूलाई भने, मजाक गरा के भने, यो मिस नेपालमा जाने, दाँत हेरेको छ भनेर भन्थ्यो। ल ल, दाँतले मिस नेपाल जाने हो कि बुद्धिले मिस नेपाल जाने हो म? And then this was a big, big "you're not enough" wala statement I got in my life. You're not enough because we think you don't belong there. You're not enough because there is a standard. You're not enough because people say so. You're not enough because there is a criteria. Now I was like, yes, there is so many you're not enough. And I'm gonna nail this you're not enough because मैले you're not enough भनेको त्यो मान्छेहरूले भन्छ किनकि उनीहरूको लाइफमा त्यो प्रब्लम छ again. And then the all the focus was me to come in Miss Nepal was not only because what I wanted to tell the world that I am capable of. I just wanted world to know there are thousands of girls and women like me who are working every day not to change anything, but to create something. And that creation is to build an individual spirit. No one wants to work for change. Everyone wants to create something because that's the revolution that we want. And you are not enough is your problem, not mine. No one should be trying to control yourself. तपाईँहरूलाई कतिचोटि लाइफमा हुन्छ कि होइन यार नगर, यो ठिक छैन, सोचेर गर। मेरो लाइफमा धेरैचोटि भयो। त्यो भन्न साथ के गर्नु थाहा छ, ए यसले मतलब गर भनेको हो, अब म यो गर्ने हो। सो तपाईँहरूले लाइफमा हामी जति पनि अघि जान्छौँ, मलाई के फिल भयो भने मेरो you're not enough, I was born with it. I was not only born with this beautiful tall height of my father, not beautiful dimple that my mother has. अब दाँत चाहिँ मेरो बुवा आमा दुवैको राम्रो छ, मेरो किन यस्तो भयो थाहा छैन। कर्ली कपाल मेरो बुवाको जस्तो, सबै जस्तो मेरो बुवाको जस्तो। बट म जन्मिँदाखेरि उहाँले जुन ट्याग लिनु, उहाँलाई ट्याग दिएको थियो you're not enough, त्यो ट्यागसँग म जन्म्या हो। त्यही भएर मेरो लाइफमा कुनै एउटा सर्टेन सिचुएसनले मलाई चेन्ज गरेन। म जन्मिँदाखेरि नै, my life did not started when I was born. It was already started when my parents decided to be together. That was my "you're not enough." Lastly, I would just like to tell everyone one thing, one learning that I have and I've been advising everyone is that, which I already said it, when people tell you, "I think you should change for better," or when people tell you, "You should not, why you should even bother explaining yourself?" When people tell you, कि "ए, तिमी त केही गर्नै सक्दैन यार, के हो?" Then the only focus is they are तपाईँलाई चाहिँ ऐना जस्तो हेरिरहेको हुन्छ कि उनीहरूले, अनि आफूलाई हेरेर आफैसँग कुरा गरेर हो, तर तपाईँलाई चाहिँ अगाडि राखिरहेको हो कि। So that's the imagination. Don't go for what other has to say भनेर चाहिँ म हेर्छु। त्यही भएर यहाँ सबैजना बसिरहेको मान्छेसँग चाहिँ म ऐना जस्तै कुरा गरिरहेको छु कि मैले कसैलाई केही सिकाउन होइन कि बसेर चाहिँ म आफ्नै कुरा आफूलाई सुनाइरहेको छु, सोध्छु कि हे भगवान्, के गरिरहेको छु यार, म के गफ गरिरहेको छु भनेर हुन्छ। So again, my only advice is, or my only learning that I have till now, because you're not enough अझै आउनु बाँकी छ मेरो जीवनमा। I'm just 24 and there's a long way to go for "you are not enough, Priya Sigdel" भनेर। But only one thing that I would like to request everyone is don't try to change yourself. Try to create yourself. Try to love yourself. Try to believe in yourself. And जब ऐनामा हेर्नुहुन्छ, आफैलाई हेरेर "I love you" भन्नु। 14th फेब्रुअरीलाई नपर्खिनु, please, please. So that's my "you are not enough" definition, जसको म कपिराइट लिन्छु। Yeah, so that's my "you're not enough." I am Priya Sigdel Rai, and I'm proud that I was never enough. Thank you.